नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले दैनिक गरेका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधि र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि यहाँहरू सामु कुराकानी लगायतका विषयहरू पनि हामीले राख्दै आइरहेका छौँ। लकडाउनको समयभित्र काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले के के काम गरे, विकास निर्माणदेखि वडावासीको दैनिकी सम्मका लागि पनि महानगरपालिकाका वडाका जनप्रतिनिधिहरूले काम गरेको पाइन्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले के के काम गर्यो, चुनौती कति भए अनि जनप्रतिनिधिसँगै वडावासीहरूको भनाइ के छ, यसै सन्दर्भमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछु।
नेपाल सरकारले देशव्यापी रूपमा लकडाउन सुरु गरेको 80 दिन पश्चात आंशिक रूपमा खुकुलो बनाउँदै लगेको छ। लकडाउनका समयमा सरकारले अत्यावश्यकीय सेवा बाहेकका सम्पूर्ण काम बन्द गरेको थियो। सरकारले जारी गरेको लकडाउनका समयमा आम मानिस घरमै सुरक्षित रूपमा बसेको भए पनि सरकारले भने आफ्नो कामलाई निरन्तर रूपमा अगाडि बढाइ नै रहेको थियो। सोही अनुरूप स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले पनि आफ्ना 32वटै वडा कार्यालय मार्फत दैनिक सेवा प्रवाह गरिरहेको थियो। सरकारले जारी गरेको लकडाउनका केही समय विकासका काम ठप्प भए पनि त्यसै बीचमा वडा कार्यालय मार्फत विभिन्न विकास निर्माण सम्बन्धी काम हुँदै आएका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 ले करिब एक महिना अगाडिदेखि विकासका काम निरन्तर रूपमा गर्दै आइरहेको छ। विकास निर्माणका कामलाई पारदर्शी बनाउन वडा सदस्य, इन्जिनियर र स्थानीय विज्ञ सहितको टोलीले निरन्तर अनुगमन गरिरहेको बताउनुहुन्छ अध्यक्ष रामकुमार केसी।
यो विकास निर्माण काम सम्बन्धी चाहिँ नि जुन गएको 2 महिनामा 2 महिना चान्चुनमा सुरुमा चाहिँ नि सबै काम गर्नलाई पनि सबै त्रासित भएको कारणले चाहिँ नि भएन। अहिले चाहिँ नि एक महिनामा चाहिँ नि तीव्र रूपमा हामीले जुन काठमाडौँ महानगरपालिकाबाट बजेट विनियोजन भएर आइसकेको रकमहरूलाई चाहिँ नि हामीले यो तपाईँको चाहिँ एकदम यसमा पारदर्शी रूपले र सबै कारणबाट पनि जस्तै जनताले तिरेको तिरको रकम चाहिँ नि सधैँ असार मसान्तमा काम भएर चाहिँ नि बालुवामा पानी हाले जस्तो काम हुन्छ भन्ने चाहिँ नि एउटा उखान पनि छ र यो यसलाई चाहिँ नि हामीले पुरा रूपमा चाहिँ नि गरेर पहिलादेखि अहिले जुन हाम्रो काम गर्न त्यति धेरै बाँकी काम छैन, त्यसलाई पनि हामीले कन्टिन्युसका चाहिँ काम निरन्तरता भइरहेछ र यसलाई चाहिँ नि अनुगमन गर्नलाई हामीले निरन्तरता हाम्रो 4वटा सदस्य, इन्जिनियर, हाम्रो सचिवदेखि चाहिँ नि जुन हाम्रा विज्ञहरू छन् 10 नम्बरका, उहाँहरूले चाहिँ निरन्तरता रूपमा लागिरहनु भएको छ यसको लागि।
सरकारले लकडाउनका समयमा दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक, असहाय र निम्न वर्गका मानिसहरूलाई लक्षित गरी राहत वितरण गरेको थियो। लकडाउनको अवधि थपिँदै जाँदा काठमाडौँ महानगरपालिकाले राहत वितरण कार्यलाई दिगो, मितव्यापी र प्रभावकारी बनाउन जीवन निर्वाहको लागि पारिश्रमिक कार्यविधि 2077 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। कार्यविधिभित्र रही वडा कार्यालयले दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकलाई काम दिई राहत वितरण गरिरहेका छन्। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको नयाँ नीति अनुरूप सुत्केरी, अपाङ्ग, वृद्ध र रोगले ग्रस्त व्यक्ति बाहेक हप्तामा 2 दिन रोजगार प्रदान गरेको वडा अध्यक्ष केसीले जानकारी दिनुभयो।
अहिले नेपाल सरकार र हाम्रो महानगरपालिकाको जुन अहिले चाहिँ नि नयाँ नीति आइरहेको छ, त्यसलाई श्रमको लागि चाहिँ नि श्रमलाई चाहिँ नि श्रमिकहरूलाई चाहिँ नि कि पैसामा परिणत गर्ने कि नभए खाद्यान्न दिने भनेर त्यो काम चाहिँ नि हाम्रो 10 नम्बर वडामा सुरु भइसकेको छ। र अब त्यही अनुसारको जुन कामै गर्न नसक्ने अशक्तहरूलाई चाहिँ नि हामीले अझ पनि सुत्केरी, अपाङ्ग होइन, त्यसपछि वृद्ध र यो जुन रोगीग्रस्त भएका मान्छेहरूलाई र खानै नपाउने मान्छेहरूलाई चाहिँ हामीले उपलब्ध गराउँछौँ। र जो काम गर्न सक्ने मान्छे छ उहाँहरूलाई चाहिँ नि दिनदिनै हप्ताको दुईचोटि चाहिँ नि काम दिएर त्यसलाई चाहिँ नि हामीले या पारिश्रमिक दिएर या चाहिँ नि खाद्यान्न दिएर काम गर्ने काम सुरु भइसकेको छ।
काठमाडौँ महानगरपालिकाको कार्यपालिकाले जारी गरेको राहत वितरण मापदण्ड 2076 भित्र रही अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरूलाई खाद्यान्न वितरण गरेको थियो। काठमाडौँ महानगरपालिका क्षेत्रमा बसोबास गर्दै आएका असहाय, अति विपन्न र दैनिक ज्यालादारी गर्ने व्यक्तिको पहिचान गरी वडा कार्यालय मार्फत राहत उपलब्ध गराइएको थियो। वडा नम्बर 10 ले स्थानीय सङ्घ संस्था तथा क्लबसँगको सहकार्यमा चैत 16 गतेदेखि राहत वितरण गरेको बताउनुहुन्छ वडा सदस्य निरोज अर्याल।
हामीले चाहिँ राहत वितरण कार्य चाहिँ चैत 16 गतेदेखि गऱ्यौँ। हामीले यो चाहिँ 11 गते लकडाउन हुँदा पनि हामीले 16 गते पहिलो नै हामीले काठमाडौँ महानगरपालिकामा 10 नम्बर वडाबाट चाहिँ हामीले राहत वितरण त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाबाट नै सहयोग भएको छ र हामीलाई काठमाडौँ महानगरपालिकाबाट आएको बजेटबाट हामीले त्यो चाहिँ राहत वितरण गरिरहेको छौँ।
वडा कार्यालयले दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक, एकल महिला, अपाङ्ग, सुत्केरी महिला र ज्येष्ठ नागरिकलाई प्रमुख प्राथमिकतामा राखी 7500 परिवारलाई राहत वितरण गरेको थियो। सुत्केरी र ज्येष्ठ नागरिकलाई घरमै पुर्याउने व्यवस्था मिलाएको वडा सदस्य रोहिणी श्रेष्ठ बताउनुहुन्छ।
हामीले प्राथमिकतामा चाहिँ ज्यालादारी काम गर्ने र एकल महिला, अनि त्यसपछि यो अपाङ्गहरू, अनि सुत्केरी महिलाहरू र रोगी ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि अब यो सुत्केरी र महिला र ज्येष्ठ नागरिक महिलाहरू घर घरसम्मै प्याकेट पुर्याइरहेको छौँ र सक्नेहरूले चाहिँ वडाबाटै वितरण गरिरहेको छौँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 भित्र 3वटा सुकुम्बासी बस्ती रहेका छन्। निम्न आय स्रोत भएका परिवार बस्ने सुकुम्बासी बस्तीमा करिब 500 परिवार रहेका छन्। लकडाउनका समयमा राहत वितरणका लागि बस्तीका अध्यक्षसँगको सहकार्यमा वितरण गरेको वडा सदस्य सतीश तण्डुकारले बताउनुभयो।
हाम्रो 10 नम्बर वडाभित्र 3टा बस्ती छन्, 3 ठाउँमा। एउटा शङ्खमूल बस्ती, एउटा देवीनगर, एउटा सानटाकर। उसमा लगभग 200 छन्। त्यसमा पनि अब 200 त हाम्रो बस्ती मात्रै छन्, 200 परिवार। त्यसमा पनि डेरा बस्ने लगभग 400-500 छन्। त्यसमा पनि बस्तीमा पनि डेरा बस्ने भन्दाखेरि अलिकति उनी नाजुकै खालको हुन्छन् नि। उहाँहरूलाई चाहिँ नि त्यहीँ गएर सर के अरे त्यहाँ गएर हामी त्यहाँको समिति, त्यहाँको बस्तीको अध्यक्ष उहाँहरूसँग कोअर्डिनेट गरेर राहत वितरण गर्दछौँ।
कोभिड-19 को संक्रमण फैलावट रोक्नका लागि सरकारले जारी गरेको लकडाउनका समयमा स्थानीय जनप्रतिनिधिहरूले भने निरन्तर रूपमा काम गरिरहनु भएको थियो। आफ्नो सुरक्षासँगै वडावासीको स्वास्थ्यलाई ख्याल गरेर राहत वितरणको काम गरेको वडा सदस्य सुनिता भित्रकोटीको भनाइरहेको छ।
सुत्केरी र गर्भवती महिलाहरूलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएर चाहिँ हामीले चाहिँ घर घरमै पहिला चाहिँ वडामा हामीलाई थाहा भयो होइन, थाहा भयो यस्तो यस्तो ठाउँमा छ भनेर भएपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले घर घरमै पुर्याउने व्यवस्था गऱ्यौँ गर्भवती महिलालाई र सुत्केरीलाई। त्यहाँपछि चाहिँ हामीले अब पौष्टिक आहार धेरै ठाउँमा चाहिँ हामीले अब गर्भवतीहरूलाई चाहिँ पौष्टिक आहार नपुगेको हुनाले चाहिँ धेरै जस्तो गर्भवती महिलाहरू मर्यो, सुत्केरी मर्यो भन्ने कुरा थाहा भएर चाहिँ हामीले यहीँ वडाको पहलबाट, दाइको पहलबाट चाहिँ हामीले सुत्केरीहरूलाई पौष्टिक आहारको रूपमा चाहिँ हामीले खानेकुराहरू जस्तो कि गेडागुडी खानेकुरा होइन, बच्चालाई दुध होइन, सर्वोत्तम पिठो, अन्डाहरू त्यस्तो चाहिँ हामीले वितरण गऱ्यौँ सुत्केरी र गर्भवती महिलाहरूलाई चाहिँ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 ले गत आर्थिक वर्षमा 11,35,59,918 रुपैयाँ सङ्कलन गरेको थियो।
चालु आर्थिक वर्षमा 14 करोड 50 लाख राजस्व सङ्कलनको लक्ष्य राखेको वडा कार्यालयले लकडाउन अघिसम्म 9 करोड 29 लाख 24,276 रुपैयाँ सङ्कलन गरिसकेको छ। हाल राजस्व सङ्कलनको अवस्था ठप्प रहे पनि लक्ष्य प्राप्तिमा सफल हुनेमा ढुक्क हुनुहुन्छ वडा सचिव प्रकाश खड्का।
होइन, अब हामीले यहाँ बसेर चाहिँ 10 नम्बर वडाबाट बसेर चाहिँ हामीले चाहिँ यो जुन लक्ष्य अनुसारको चाहिँ पोहोर हामीलाई लक्ष्य 10 करोडको दिनुभएको थियो राजसरकारले, राजस्वबाट, हाम्रो महानगरपालिका राजस्वबाट, त्यसमा चाहिँ हामीले चाहिँ 11,35,59,918 रुपियाँ उठायौँ। पोहोरको ट्रान्जेक्सन भन्दा पनि हामीले बढी उठायौँ। यसपालि हामीलाई चाहिँ हाम्रो टार्गेट भनेको 14 करोड 50 लाखको टार्गेट दिनुभएको थियो। त्यसमा चाहिँ हामीले यो चाहिँ चैत 11 गते 10 गतेसम्म चाहिँ हामीले चाहिँ 9,29,24,276 रुपियाँ हामीले उठाइसकेका थियौँ। अब यो लकडाउनले गर्दाखेरि राजस्व ठप्पै छ अहिले, होइन। अब लकडाउन बिस्तारै खोल्ला, लक्ष्य चाहिँ अझै पनि हाम्रो चाहिँ टार्गेट चाहिँ पुरा गर्ने लक्ष्य नै छ, होइन। सबै चाहिँ अड्क्याएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ हामीले 9 करोड चान्चुन मात्रै उठाएको चाहिँ अवस्था छ अहिले।
वडा कार्यालयबाट प्रवाह भइरहेको काममा वडावासीले कसरी सहयोग गरिरहेका छन् त?
हामीले वडा कार्यालयमा चाहिँ सर्वप्रथम सुरुमा राहतबाट सुरु गरौँ है। राहत प्याकिङदेखि लिएर अनि राहत वितरण कार्यक्रममा सँगसँगै गइरहेछौँ। अनि अहिले आएको यो मारवाडी सेवा समितिको औषधि के त्यो औषधि पनि वितरण घर घरमा गएर गरेछौँ।
हाम्रो 10 नम्बर वडा कार्यालयले अहिलेसम्म जुन पनि काम गर्नुभएको छ, हामी सबै समाजलाई एकै ठाउँमा राखेर उहाँहरूले खबर गरेर यो पार्टी त्यो पार्टी नभनिकन हामीले चाहिँ हामी एकदम घरको परिवार जस्तो भएर हामीले काम गरेका छौँ। र म रत्नश्री आमा समूहको अध्यक्ष पनि भएको नाताले हामीले दिनमा 450 मान्छेलाई हामीले खाना खुवायौँ 12 दिन।
सरकारले जारी गरेको लकडाउन असार 1 गतेबाट बिस्तारै खुकुलो हुँदै गइरहेको छ। यस्तो बेलामा आम मानिसका साथै सम्बन्धित विभिन्न कार्यालयले आफ्नो सुरक्षाका लागि सचेत हुनु आवश्यक रहेको छ। वडा कार्यालयमा आउने सेवाग्राहीलाई कार्यालय प्रवेशका लागि गेटमै सेनिटाइजर दिनुका साथै मास्कको प्रयोगपछि मात्रै कार्यालयमा प्रवेश र कार्यालयभित्र पनि भौतिक दूरी कायम गराई सेवा प्रवाह गर्ने योजना रहेको वडा अध्यक्ष रामकुमार केसी बताउनुहुन्छ।
हामीले तलदेखि नै हामीले चाहिँ नि मान्छेले हातमा चाहिँ नि यो तपाईँको यही अल्कोहल भएको चाहिँ नि सेनिटाइज युज गरेर मास्क चाहिँ नि तलै राखेर मास्क नलाइकन माथि उक्लिन नदिने, अति आवश्यक भएको मान्छेलाई मात्रै वडाको चाहिँ नि सम्बन्धित मान्छेलाई भेट्न दिने र अति आउनै पर्ने भने चाहिँ नि दिनु पर्यो, नभए चाहिँ नि तलबाट हुने कामहरू छ भने सक्छन् तलबाट सल्टाएर जाने र यो जुन आउने मान्छे चाहिँ नि सामाजिक दूरी कायम गरेर चाहिँ नि काम गर्ने व्यवस्था हामीले गराएको छौँ।
लकडाउन खुकुलो भएसँगै बजारमा मानिसको भिडभाड बढ्दै गएको छ। सरकारले रोगको फैलावट कम भएका कारण लकडाउन खुकुलो नगरेको नभई आम जनजीवनलाई सहज बनाउन लकडाउन खुकुलो गरेको जनाएको छ। अहिलेको विषम परिस्थितिमा दैनिक कार्यका लागि घरबाट कार्यस्थलसम्म जाने आम नागरिकहरू स्वयंले संक्रमणबाट जोगिनका लागि सरकारले जारी गरेको नियम पालना गर्नु आवश्यक छ।
दर्शकबिन, लकडाउनका अवधिमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले गरेका काम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।